भनिदिनुहोस्। तपाईँ त धमलालाई हमला गर्दै हुनुहुन्छ। ए साँच्चैको कुकुर आए जस्तै छ, उहाँलाई कुकुर उत्रेको छ। हेर्नु दर्शक वीर, यति बेला तपाईँले हेर्न सक्नुहुन्छ ऋषि धमलामाथि वात्तै हमला भएको छ। ऋषि धमलाले सबलाई थर्काउँथ्यो, आज उहाँलाई पाल्पाको भाइरल दिदीले थर्काउनु भएको छ, भुक्नु भएको छ। धेरै धेरै धन्यवाद छ, धन्यवाद। तर तपाईँको बुढालाई त जानकारी थिएन बिहा गर्दाखेरि, के तपाईँले बिहा गर्दा पनि केटा भएको जाँदा भाउ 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 भनेर जानु भएको थियो? भनिदिनुहोस्, आज भन्नु भएको थिएन।
नै नै नै, त्यो त भनेको छैन। नै।
यदि भन्नुभएकोमा आज बिहा पनि हुँदैन, छोराछोरी पनि हुँदैन। हेर्नुहोस्।
हजुर हजुर।
ए दिदी, यो त सुन्तली भन्दा खतरा रहेछ यार। भाइ हजुर भाइ प्लिज है दिदी, मलाई त्यसरी यो रङ्गशालाको कुराले सातो पुत्ला उडिरहेको छ है दिदी, यो मलाई डर छ नि, काम नगर्नु क्या दिदी है।
सानी फेरि
भनेपछि तपाईँले त्यो दादाहरूलाई छ नि कहिले 50 रुपियाँ पठाउनु भन्नुहुन्छ, कहिले 100 रुपियाँ पठाउनु भन्नुभएको छ।
हजुर।
आजसम्म त्यसरी कति रकम सञ्चालन गर्नुभएको छ भनिदिनुहोस् आज क्लियर कटमा।
नै, त्यसै मैले भनेको छु, तर मैले कसैको एक रुपियाँ खाएको छैन। मैले मुखले मात्रै भन्छु होइन। पछि हिजो पनि मलाई फोन गर्नुभएको थियो नानी।
तपाईँ मुखले मात्रै भन्नुहुन्छ भनेपछि अरूले के केले भन्छन् त्यो पनि भनिदिनुहोस् त।
हजुर हजुर
आज मुखले त भन्छ नि होइन, भनिदिनुहोस्।
हजुर
नमस्कार आदरणीय दर्शक वीर, यति बेला देशमा कोरोना वात्तै बढेको छ, वातावरण प्रदूषण पनि भइरहेको छ। देशमा 4-4 दिन बिदा हुने भनेर हल्ला आइसकेको छ, तर छ नि 2 दिनमा स्कुल सञ्चालनमा आइसकेको छ। यस विषयमा हामी विशेष चर्चा टिप्पणी गर्दैनौँ। आज हामी पाल्पामा पूर्व खोलाको हाम्रो पाल्पाली भाइरल दिदी हुनुहुन्छ, उहाँको के गरिरहनु भएको छ पछिल्लो समयमा, उहाँले केमा बिजी हुनुहुन्छ त, आखिर के गर्दै हुनुहुन्छ त, जनता जान्न चाहन्छ। आज तपाईँसँग कार्यक्रम लिएर आएको छु म पाल्पाली प्रमला, दाजुभाइ of Rishi Dhamala. Thank you so much. स्वागत छ दिदी तपाईँलाई।
नमस्ते।
मैले तपाईँलाई दिदी भनेको थिएँ, तर तपाईँ त सुरुमै बच्चाको आवाजमा बोल्नुभयो। यस विषयमा के छ त, जनता जान्न चाहन्छ, भनिदिनुहोस् आज क्लियर कटमा।
मेरो एउटा सानो जिउरो छ, सानो बच्चा बोल्ने, एउटा फेरि यति ठुलो छ, यति ठुलो यत्रो छ, त्यो फेरि ठुलो बोल्ने।
भनेपछि तपाईँको मुखमा दुईवटा जिउरो छ, यस विषयमा क्लियर छ।
क्लियर छ।
तपाईँ जुन चाहिँ छ नि आइसक्रिम खाँदा कुन जिउरोले चाटिदिनुहुन्छ आज भनिदिनुहोस् क्लियर कटमा।
मैले तिम्रो जिउरोले
देब्रे जिब्रोले चाट्नुहुन्छ भनेपछि तपाईँमा दुईवटा जिउरो छ, यस विषयमा क्लियर छ।
छ।
तपाईँ पछिल्लो समय जुन चाहिँ छ नि के गर्दै हुनुहुन्छ तपाईँ?
म के गर्ने र, म घरमा गोबर सोतर गर्ने, घाँसपात गर्ने, बस्ने
भनेपछि तपाईँले घाँस पात गर्नुहुन्छ, तर पछिल्लो समयमा तपाईँ युट्युबमा निकै आइराख्नु भएको छ, हामीले देख्न सकेको छौँ।
गर्छु।
तपाईँ बच्चा बच्चाको आवाजहरू निकाल्नु भएको छ, कुकुर भुक्नु भएको छ, तर तपाईँ यसै गरी कुकुर भुकिराख्दाखेरि तपाईँलाई कहिले काहीँ कुकुर पछि लाग्ने भएको छ कि छैन भनिदिनुहोस् आज क्लियर कटमा।
हजुर। आएको छ, कुकुर आएको छ, मेरै पछि लागेको छ, आएको छ। कुकुर पनि धपाएको छु, बाँदर धपाउन साह्रै सजिलो भएको छ।
भनेपछि तपाईँले बाँदर पनि दबाउनु भएको छ, तर तपाईँले बाँदर दबाइँदाखेरि बाँदरहरू सुन्दरी जस्तो पारेर झुकेको छन् कि छैनन् आज भनिदिनुहोस् त्यो खुलस्त रूपमा।
हजुर। त्यो चाहिँ सुन्दर भनेर झुकेको छ, बुट्टामा गएर होइन, घरि यसरी जिस्काउँछ, घरि घरि पनि गर्छ, मलाई पनि अचम्म लाग्छ।
भनेपछि तपाईँलाई ऊ गर्छ बाँदरले, यस विषयमा तपाईँ खुसी हुनुहुन्छ त?
गर्छ गर्छ, एकदम खुसी छु।
तर तपाईँलाई त्यो बाँदरले जिस्काइराख्दाखेरि तपाईँको आफ्नो साकै बुढो बाँदरले के गर्नुहुन्न तपाईँले?
नै केही गर्नुहुन्न, अब गर्नुहुन्न भन्ने दुईवटा नानी बाबु त छ होइन।
के हजुर केही न केही गरेरै भएको हजुर यस हजुर।
त्यो त गरेरै भएको। हजुर हजुर
भनेपछि तपाईँको आफ्नो साकै बुढा पनि हुनुहुन्छ।
हुनुहुन्छ।
त्यो बाहेक तपाईँको जुन चाहिँ छ नि अहिले मोडर्न जमाना छ 21औं शताब्दीमा पार्ट टाइम बोयफ्रेन्डहरू छ कि छैन भनिदिनुहोस् आज।
हजुर। त्यो त छैन, फोनमा बोल्ने एक दुईजना होला नि, तर बाहिर चाहिँ छैन।
बाहिर चाहिँ छैन तपाईँको, फोनमा बोल्ने छन्, मिस कल हान्छन् टक्क टुक्कमा,
छैन छैन। फोनमा बोल्ने बाटोको मिस कल हान्छन्, तर 12 वर्ष कि 14 वर्षकी नानी भनेर बोलिदिन्छु।
तपाईँ 14 वर्षको नानी भनेर बोलिदिनुहुन्छ कि त?
कसरी बोल्छु भन्नु पर्यो र?
एकछिन रोक्नुहोस्।
हजुर
तपाईँले जसरी त्यो 14 वर्षको नानी बोलिराख्दाखेरि तपाईँको जुन चाहिँ छ नि तपाईँको अब बोल्ने भनेको तपाईँ फोनमा हो, मेसेन्जरमा भिडियो कलमा बोलेपछि तपाईँलाई ब्लक गरिदिन्छन्, किनभने तपाईँले बाँदर दबाउनु भएको छ।
हजुर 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 हजुर
तर तपाईँको जुन चाहिँ छ नि त्यो 14 वर्षको नानीले हामीले सुनौँ न त, नानी कसरी बोल्छ त?
हजुर हुन्छ। दादा नमस्ते नमस्ते नमस्ते। हाई दादा, होइन म आज कलेजबाट आएर होइन खाजा खाएर बसिरहेको छु है। मेरो मम्मी ड्याड आउनुभयो भने मलाई धेरै गाली गर्नुहुन्छ है दादा, तर कुनै दिन भेटौँ होइन, मलाई मिस कल हानेर सताउने काम नगर्नुहोस् है। तर कहिलेकाहीँ चाहिँ मेरो मोबाइलमा होइन मिल्छ भने यस्तो है, यति मिल्दैन भने 50 रुपियाँ राखिदिनु न है दादा भन्छु।
भनेपछि तपाईँले आफ्नो बोयफ्रेन्डहरूलाई दादा भन्ने गर्नुभएको छ।
हजुर।
यस विषयमा किन मम्मी ड्याडीले सुन्नुभयो भने दादासँग बोलेको भन्नु हो?
पहिला दादासँग भने दादा गराउँदा गराउँदै आफ्नो त गराउने हो नि, एकैचोटि आफ्नो गराउँदा गराउँदै दादा गराउन मिल्दैन। पहिला चाहिँ एकदम दादा भन्ने, दादा गराउँदा गराउँदै गराउँदा गराउँदै आफ्नो बनाउने।
तर तपाईँको दुईटा छोराछोरी छ भनेर भन्नुभएको थियो अघि, तर तपाईँले दादा भनिराख्दाखेरि तपाईँको घरमा श्रीमान दादा भनेर तपाईँलाई पिट्न आउनुहुन्न कहिले पनि?
हजुर नै पिट्न त आउनुहुन्न,
यसो हातपात गर्नुहुन्छ, पिट्न चाहिँ पिट्नुहुन्न,
हातपात गर्नुहुन्छ होइन, लुच्ने गर्नुहुन्छ, लुच्ने गर्नुहुन्छ, दादाले पिट्नुहुन्छ, हातले पिट्नुहुन्न।
लुस्टी गर्नुहुन्छ, पिट्न चाहिँ भने हजुर माया गर्ने रहेछ तपाईँलाई। ट्यु लभ, तपाईँको लभ म्यारेज हो,
हजुर लभ म्यारेज होइन, मागेर बिहा गरेको।
मागेर बिहा गर्नुभएको भनेपछि तपाईँले मागेर बिहा गर्नुभयो।
हजुर
अनि तपाईँ पछिल्लो समयमा युट्युबमा निकै छाउनु भएको छ, तपाईँले बाटोमा के भनेर बोलाउँछ त भनिदिनुहोस्।
हजुर। मलाई बाटोमा बोलाउँदाखेरि सबैले भाइरल दिदी भन्नुहुन्छ, यति धेरै खुसी लाग्छ। नाक त्यसै त ठुलो, झन् ठुलो हुने कि नाक पनि भाइरल दिदी भन्दा त यति।
तपाईँको नाक झन् ठुलो भएको छ, तपाईँले चिया सुरुमा बाँड्दाखेरि तपाईँको मुखले पहिला तान्छ कि नाकले तान्दिनुहोस्, त्यो पनि क्लियर गरेर भनिदिनुहोस् त आज।
हजुर मेरो नाकले पनि तान्छ, बच्चा बोल्दा नाकले तान्छ, कुकुर कराउँदा घाँटीले पनि तान्छ, मुखले पनि तान्छ।
तर तपाईँको छोरी जस्तै पनि तपाईँ बोल्नुहुन्छ, एकचोटि छोरी जस्तै बोल्दा हामीलाई सुनाइदिनुहोस् न हाम्रो।
हजुर हस्।
आज पनि छुट्टी छ, भोलि पनि छुट्टी, पछि शनिबार झन् छुट्टी। नुहाइ धुवाइ गएर धुलोमा मजाले खेलिन्छ। मेरो बाबा मम्मी आउनु भयो भने खाता मुनि पसेर नुक्छु, नुक्दा नुक्दा बाबा मम्मी फेरि जानुहुन्छ, फेरि खेलेर बस्छु। घरमा भएको खानेकुरा के के छ गयाङ गुलुङ खाएर म त पुरै हेर्नु, म त पुरा कति भयो यस्तो मोटाएर बस्छु। अहिले बाबा मम्मी आउनु भयो पनि गाली गर्नु भयो पनि बाबा मम्मी मलाई कति धेरै भोक लागेर खाएको भन्छु, गाली गरेर म रुन्छु। माया गर्नुभयो भने आफ्नो बाबा मम्मीले मलाई कति माया गर्नुहुन्छ, माया नगर्नुहुन्छ। फेरि सबैले भन्नु होला माया भन्नु होला, माया होइन, माया भनेको हजिनामाको दुलो घरि घरि लतपतिन्छ, त्यही भएर भनेको को।
तपाईँलाई बाबा मम्मीले माया गर्नुहुन्छ, तर तपाईँले त दादा भन्दै अरूलाई फोनमा माया गर्नुहुन्छ।
हजुर फोनमा त जे भने पनि त भन्यो अचम्म लाग्छ। फोनमा त बिहे भएको छैन, मैले कलेज पढ्छु भने पनि त भयो नि त, भिडियो कल गर्ने भने त भन्छ नि, पछाडिबाट हेर्दा माया लक्षिणी, अगाडिबाट हेर्दा अलक्षिणी भन्ला नि फेरि।
भनेपछि तपाईँले त्यो दादाहरूलाई छ नि कहिले 50 रुपियाँ पठाउनु भन्नुहुन्छ, कहिले 100 रुपियाँ पठाउनु भन्नुभएको छ।
हजुर
आजसम्म त्यसरी कति रकम सञ्चालन गर्नुभएको छ भनिदिनुहोस् आज क्लियर कटमा।
नै त्यसै मैले भनेको छु, तर मैले कसैको एक रुपियाँ खाएको छैन, मैले मुखले मात्रै भन्छु होइन। पछि हिजो पनि मलाई फोन गर्नुभएको थियो नानी।
तपाईँ मुखले मात्रै भन्नुहुन्छ भनेपछि अरूले के केले भन्छन् त्यो पनि भनिदिनुहोस् त आज।
हजुर हजुर
मुखले त भन्छ नि होइन, भनिदिनुहोस्।
हजुर हजुर मुखले पनि भन्छन् मान्छेले, छेको पनि पार्छन् है। मैले मुखले भन्छु, तर मैले चाहिँ बाहिर बाहिर भन्दा हिँड्दिनँ, तर मैले भन्छु। मलाई हिजो पनि एउटा दादाले फोन गरेर कि एउटा भाइले, सानो भाइ 18 वर्षको भाइले फोन गरेर मलाई के भन्यो भने, नानु मैले अहिले फोन गर्छु, मेरो इन्टरभ्यू लिन आउनुपर्छ भनेको। अनि म अचम्मलाई होइन होइन मलाई के भन, म त बिहे भएको, मेरो नानी बाबु छ भने मैले भन्यो, अचम्म पऱ्यो क्या।
भनेपछि त्यो चाहिँ अचम्म पर्नुभयो। अनि तपाईँ मैले सुने अनुसार तपाईँ कुकुर पनि भोग्नुहुन्छ।
भोक
तपाईँ कस्तो खाले कुकुर बोल्नुहुन्छ? घरमा पाल्नेवाला भोग्नुहुन्छ कि त्यो बाटोमा ढुङ्गाले हानेर लखट्नेवाला भोग्नुहुन्छ भनिदिनुहोस् आज।
म घरमा पाल्नेवाला भुक्छु।
तपाईँ कसरी भोग्नुहुन्छ भनिदिनुहोस्।
म कसरी भुक्छु भने म दुई आवाजले भुक्छु। एउटा चाहिँ कुनै ठाउँमा अलक्षण हुनु छ भने कुकुर रोएर मान्छे कुनै ठाउँ मान्छे मरे भन्छ नि, त्यस्तो पाराले पनि भुक्छु।
हजुर
एउटा चाहिँ टोक्न लाग्दा कस्तो गर्छ होइन, कोही मान्छे आयो भने।
सुरुमा टोकिदिनुहोस् न त हाम्रो दर्शकबिनलाई टोक्दाखेरि कसरी भुक्छ भनेर वात्तै भनिदिनुहोस् आज क्लियर कटमा भनिदिनुहोस्।
ल ल ल मैले भने है,
तपाईँ त धमलालाई हमला गर्दै हुनुहुन्छ। ए साँच्चैको कुकुर आए जस्तो चाहिँ उहाँलाई कुकुर उत्रेको छ। हेर्नु दर्शक वीर, यति बेला तपाईँले हेर्न सक्नुहुन्छ ऋषि धमलामाथि वात्तै हमला भएको छ। ऋषि धमलाले सबलाई थर्काउँथ्यो, आज मलाई पाल्पाको भाइरल दिदीले थर्काउनु भएको छ, भुक्नु भएको छ। धेरै धेरै धन्यवाद छ, धन्यवाद। तपाईँ आफ्नो रूपमा आइदिनुहोस् दिदी, यो साह्रै खतरनाक भइसकेको छ। तपाईँले त छ नि आफ्नो बुढालाई कुकुर भुकेर तर्साउनुहुन्छ भनेपछि तपाईँको बुढा यदि बाघ बन्न थाल्यो भने तपाईँ कुकुर बनाएर चिथारिदिनुहुन्छ भनेपछि यसरी तपाईँको अहिलेसम्म माया प्रेम दुईटा छोराछोरी कसरी भयो भनिदिनुहोस् त्यो पनि।
हजुर हजुर हजुर
छोरा छोरी त कसरी हुने र, अब केटा केटीमा कसरी भयो, म त बिर्सेँ।
भनेपछि तपाईँ बिर्सिनु भएको छ।
हजुर हजुर
तपाईँ यसरी कुकुर भुकिराख्दाखेरि मान्छेको जुन चाहिँ छ नि सेतो पुत्लो उड्ने चान्स धेरै हुन्छ।
हजुर
हजुर एकदमै।
तपाईँले देख्नु भएको थियो ऋषि धमलाको इन्टरभ्यूमा ऋषि धमलाले सबलाई थर्काएको हुन्थ्यो, तर तपाईँले आज मेरो मन सिलिङ्गै थर्काइदिनु भयो।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँले नङ पाल्नु भएको छ कि छैन?
कुकुरले नङ पाल्दाखेरि पुरा हिँड्दाखेरि ढिलो हुन्छ, कोतर्न पर्छ भने फेरि कसलाई कोतर्यो भने फेरि लालीबाब किन्थे टाउ टाउ किन्थे भन्छन्, कोतरी हालेपछि त्यो काटेको।
तर तपाईँले त अघि मलाई कोतारिसक्नु भएको थियो।
कोतरीको तर कोतरीको पलमाथि लाग्नु पर्यो नि, त्यही भन्ने पाइन्छ र।
त्यो तपाईँ फेरि कुकुरमा आउनुहुन्छ, त्यो विषयमा अब कुराकानी नगरौँ दिदी।
हजुर
अब तपाईँ त्यो कुकुरले जुन चाहिँ छ नि अलच्छिन हुँदाखेरि कसरी भुक्छ त? अलच्छिन हुँदाखेरि यस्तै गरी झम्टिने हो तपाईँ?
होइन है, हस् हस्
कसरी भुक्छ भनिदिनुहोस्, नझम्टिकन भनिदिनुहोस् आज क्लियर कटमा। घाँटी शुक्ला दिदी, तपाईँ धेरै बेर नभुक्नुहोस्, भोलि पनि भुक्नुपर्छ देशमा। यो वाला कुकुर मलाई मन पर्यो।
हजुर।
हजुर, अघिको त्यो थियो नि डरलाग्दो कुकुर हामीले पाल्न सकिन्न। हेर्नुहोस् दिदी, हामीले त्यस्तो डरलाग्दो कुकुर पाल्न सकिन्न देशमा।
हजुर हजुर हजुर
यदि हाम्रो पाल्पामा कसैलाई कुकुर चाहियो भने तपाईँको पछिल्लो थियो नि कुकुर, राम्रो कुकुर, यो वाला पाल्नुपर्छ।
हजुर हजुर।
अगाडिको कुकुर भनेको खतरनाक थियो देशमा।
हजुर एकदम। हजुर हजुर।
त्यो अलच्छिन कुकुर पालेर हामी आफ्नो यो हुन्छ नि देशमा।
हजुर हजुर हजुर।
तपाईँ कुकुर पालिसकेपछि तपाईँले बाटोमा मान्ने मान्छे, हिँड्ने मान्छेलाई टोक्नुहुन्छ कि घरबेटीलाई पनि टोकिदिनुहुन्छ भनिदिनुहोस् आज क्लियर कटमा।
हजुर। नै म टोक्न कसैलाई टोक्दिनँ होइन, तर चिथार्न डराउन मात्र दिन्छ र चिथार्न पनि उसलाई छुन म जान्न होइन।
चिथार्छ मात्रै। हजुर,
कहिलेकाहीँ चाहिँ टोक्दिनँ, टोक्न जान्न भन्दा भन्दै पनि उसलाई झुकेर टोक्ने सक्छ, नटोक्ने कुकुरले पनि कहिलेकाहीँ झुकेर टोक्छ नि, त्यस्तो हुन सक्ला होइन। नै म कसैलाई चिथार्न पनि जान्न, टोक्न पनि जान्न है।
तपाईँ भनेपछि तपाईँको दुईवटा छोराछोरी छन्।
हजुर।
तपाईँले कुकुर भुक्दाखेरि त्यो छोराछोरीको सातो पुत्लो उड्ने केही भएको छ कि छैन भनिदिनुहोस् आज।
नै भएको छैन, मेरो छोराछोरीले सानैबाट जानकारी छ, सानैबाट आउने जानकारी छ।
सानैबाट जानकारी छ, तर तपाईँको बुढालाई त जानकारी थिएन बिहा गर्दाखेरि।
हजुर।
के तपाईँले बिहा गर्दा पनि केटा भएको जाँदा भाउ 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 भनेर जानुभएको थियो भनिदिनुहोस् आज?
नै नै नै, त्यो त भनेको छैन नै।
भन्नुभएको थिएन। यदि भन्नुभएको भए आज बिहा पनि हुँदैन, छोराछोरी पनि हुँदैन। हेर्नुहोस्, ठिक गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अब तपाईँ धमलासँग कुराकानी भयो तपाईँको, अब के छ, तपाईँ धुर्मुससँग बोल्न चाहनुहुन्छ त?
हजुर।
चाहन्छु।
एकचोटि कुकुर भुकेर धमलाले तर्साएर भगाइदिनुहोस्, तपाईँ धुर्मुस आउँछ फेरि। ए दिदी, ए यो त सुन्तली भन्दा खतरा रहेछ यार। ए भाइ, हजुर भाइ, प्लिज है दिदी, मलाई त्यसै यो रङ्गशालाको कुराले सातो पुत्ला उडिरहेको छ है दिदी। यो मलाई तर्साउने काम नगर्नु क्या दिदी है। मेरो सुन्तलीले पनि बेला बेलामा चिथार्ने गरेका छिन् है, तर तपाईँ यसरी कुकुर भुकिराख्दाखेरि मलाई त साह्रै दुःख लागेको दिदी, बुझ्नुभयो, साह्रै मन दुखाएको मेरो।
नरो बाबु,
एकछिनै मेरो टाक चुन्नु लाग्यो क्या, मोटाएर एकछिन यो टाक खोल्छु है दिदी है।
बाबु हुन्छ बाबु, नरो बाबु, यसरी रुने काम गर्नुहुन्न।
ए दिदी, तपाईँको साँच्चै क्या तपाईँको बुढा साँच्चै नै तपाईँलाई माया गर्नुहुन्छ त भनिदिनुहोस् त दिदी।
माया त गर्छन् बाबु, कहिले कहिले त माया गर्छ भने कहिले कहिले पिट्छ बाबु।
ए तर तपाईँ ए दिदी, तपाईँलाई त मैले त कसम एकान्त भेट्यो भने 2 मिनट कुट्थ्यो कि, यस्तो कुकुर भुकेर अर्कालाई तर्साउनुहुन्छ दिदी।
तिमी त 2 मिनट कुट्छौ भने म 3 मिनट कुट्छु बाबु। मैले झन् भाइ,
म बोल्दिनँ क्या तँसित, बुझिस्, तँलाई एकान्त भेट्नु अर्कालाई सातो पुत्ला उडाउने हो।
मैले पनि तिमीलाई एकान्तमा भेटाएँ भने घाँटीमा समातेर आरतीमा फालिदिन्छु भाइ।
ए तपाईँले कहीँ नसमात्नु क्या दिदी, प्लिज है।
पह
तपाईँ कुकुर भुकेको देख्दाखेरि चाहिँ मलाई कम्ता डर लाग्यो अरे। ए भरे दामी झाँक्रेको नम्बर छ भनिदिनुहोस् त दिदी, सातो फुत्ला फुकाउनु पऱ्यो क्या
होइन, अझ धेरै कचकच गर्ने होइन भाइ, अहिले फेरि घाँटीमा समातेर आरतीमा फालिदिन्छु त भने अझ कानमा समातेर झेटोमा फाल्नु पर्ला।
दिदी। अब त्यहाँ बरु कुकुरसित नबोलाउँ दिदी है। अब यहाँ कुकुरलाई चाहिँ साइड लगाइदिउँ है एकछिन, बरु त्यो सानो नानीसँग बोलाउँ है।
हो हुन्छ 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 हुन्छ।
त्यहाँ सानो नानीलाई सोध्न चाहन्छु क्या मैले है दिदी। ए नानी, ए ए ए कति राम्रो नानी रहेछ है, कुकुर नबोल्दा त राम्रै रहेछ क्या, कुकुर बोल्दा मात्रै अलिक खतरनाक रहेछ क्या है।
हजुर हजुर हजुर
ए त्यो कुकुरवाला फेरि बिचमा नानी बोल्दा बोल्दा how how गर्दै चाहिँ नआउनु है प्लिज है। है साथी भनौँ बरु है, साथी भनौँ है।
हुन्छ। छाती छाती आज
अनि ए नानी स्कुल गएनौ तिमी?
नै, आज त छुट्टी छ को।
हो र, आज छुट्टी छ।
हजुर आज छुट्टी छ।
अनि ए स्कुल जाँदाखेरि नानी एक्लै जान्छ कि कुकुर डराउँदै हो नि नानी तिमी?
कुकुरसित त जानु, कुकुरलाई देख्दा मेरो घरिघरि थातो जान्छ, एक्लै जान्छु।
ए हो र, म त तिमीलाई देख्दै सातो गयो नानी, कुकुर देख्नै परेन क्या प्लिज है।
हो अङ्कल, हाम्रो घरको कुकुर देख्दाखेरि मलाई पनि कुकुर जस्तै मानेर थातो गयो या।
त्यसै हो नानी, अब यहाँ के कुरा गर्नु परेर धेरै है।
आतो आतो।
नानीको शुभ नाम चाहिँ के हो नानी?
मेरो मिना बछाल धेरै पिर पऱ्यो पनि नाकाबाट आँसु खसाए।
मिना बस्याल भने कि बछाल भनेको नानी? यो अलिक क्लियर भन्नु पऱ्यो क्या है।
भात खाँदा भैमा बछायो अनि हिँड्दाखेरि खसाए।
हजुर, ए भनेपछि मिना बस्याल है।
हजुर
तर यो मिना बस्याल तपाईँ बोल्दाखेरि त राम्रो सुनिँदो रहेछ है, तर तपाईँ एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि तपाईँको बिहा भएको कति वर्ष भयो भन्नुहोस् त?
हजुर हजुर। मेरो बिहा भएको 7 वर्ष भयो।
17 वर्ष भयो है।
हजुर।
तपाईँको बुढाबुढीको 84 पूजा सँगै होस् है, शुभकामना छ।
हुन्छ हुन्छ, होइन हुन, मेरो भन्दा त मेरो बुढोको छिटै हुन्छ भो तौलाली बुढा।
तपाईँ छिटै हुन्छ, तर भुक्नु भयो भने अरू अरू कुरा पनि हुनसक्छ क्या, बुझ्नुभयो?
हुन्छ हुन्छ, एकदमै
हजुर हजुर। अब यसो गरौँ न दिदी है, अब तपाईँलाई कोसँग बोल्नु मन लागेको छ?
हुन्छ।
यसो जस्तै हाम्रो हुन्छ नि अरू मान्छेहरू, केपी शर्मा ओलीसँग बोल्नुहुन्छ कि?
हजुर। मलाई त्यस्तोसँग बोलेको छैन। मैले आज स्कुल दादा एउटा दादालाई ल पारेको लभसँग बोल्न मलाई लाग्छ।
ए लभसँग बोल्न मन लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर।
ए हो र? ए बोल्लिस् तँलाई लभसँग है, तेरो उमेर र सुमेर उम्रिदिएको 3 पात तँलाई लभसँग बोल्नु पर्ने अझै मस्केकै थिएस् तँलाई।
मैले दादालाई भनेको त, मैले त अरूलाई भनेको छ।
ए कसरी लजाएको, म त मर्छु कि क्या ए भरै।
मलाई कति आयो दादा, म त अचम्म लाग्छ।
ए यो फेरि यस्तो कस्तो मन परी परी पनि टाढा बस्नु पऱ्यो कि फेरि।
टाढा भनेर झन् नजिक आउँछु जति टाढा त्यति माया गाडा, जति नजिक त्यति के भन्छ अति नभएको।
ए कस्तो जति टाढा त्यति माया गाढा।
हजुर
ए सानो नानी, नानी त बनेर बस है, कुकुर नबोलाऊ फेरि मेरो मनै छर्लङ्ग हुन्छ।
हजुर।
एकछिन है हजुर, तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो है,
मलाई पनि एकदम खुसी लागेको छ।
एकदम खुसी लागेको छ है। तर हल्का दुःख पनि लाग्थ्यो क्या मनमा, भित्रभित्र डराएको त थिइनँ है, सातो पुत्लो उडेको मात्रै हो कि मेरो, बुझ्नुभयो।
हजुर। हजुर। हो।
अब त एकछिन आफ्नै आवाजमा कुरा गरौँ न त है।
हुन्छ।
अनि तपाईँलाई आज कस्तो लाग्यो त भनिदिनुहोस् न।
हजुर। आज चाहिँ म मेरो भाइसँग होइन इन्टरभ्यू लिने एकदम ठुलो सपना थियो मेरो होइन। मैले धेरै भिडियोहरू हेर्दाखेरि आज मैले आफ्नो माइती गाउँको भाइसँग पनि मलाई इन्टरभ्यू लिन एकदम मन छ, कहिले देख्न पाउँछु होला, कहिले भेट्न पाउँछु होला होइन। पूर्व खोलामा पनि गएर भाइले चाहिँ धेरै उमा कार्यक्रममा पनि गएको थियो होइन। त्यतिखेर मलाई खासै सन्चो थिएन होइन, म आउन सकिनँ, तर मलाई एकदम खुसी लाग्यो होइन।
हजुर
आज भाइसँग इन्टरभ्यू लिन पाउँदाखेरि म यति धेरै खुसी छु कि होइन। मनमा पीडा भए पनि बाहिर हाँसेको छु भाइसँग होइन, हाँसो मजाक गरेर बोलेको पनि छु। त्यसको लागि भाइले पनि दुःख मान्नु भएन होइन।
होइन, कहाँ दुःख मान्ने, म त डराएको मात्रै हो
त्यही भएर आज भाइसँग लिन पाउँदा म एकदम खुसी छु।
भनेर।
अनि भाइलाई चाहिँ कस्तो लागेको छ आज?
मलाई पनि एकदम राम्रो खुसी लाग्यो, मनमा चाहिँ अलिअलि डर पनि लाग्यो कुकुर भुक्दाखेरि होइन। दिदीलाई पनि पछिल्लो समय युट्युबहरूमा देख्दाखेरि होइन, आफ्नो ठाउँको दिदी अगाडि बढिरहेको देख्दाखेरि एकदम धेरै खुसी लाग्यो। आगामी दिनमा पनि यस्तै गरेर अगाडि बढिराख्नु होला होइन। अब वात्तै भाइरल भयो भनेर चाहिँ तपाईँ फेरि हराउन थाल्नुभयो भने चाहिँ फेरि हराइन्छ।
हराइन्छ एकदमै।
भाइरल भए पनि जस फाटाफुट्टा मिडियामा आइराख्ने, प्रोग्रामहरूमा हिँडिराख्ने गर्नुभयो भने चाहिँ हजुरलाई सधैँभरि यसै गरी अगाडि बढिराख्नु होला निरन्तरता दिएर भन्न चाहन्छु।
हजुर हजुर
शुभकामना छ दिदीलाई पनि।
हजुर
आज दिदीसँग यसरी भेट भएर इन्टरभ्यू दिन पाउँदा धेरै धेरै खुसी लाग्छ। एकछिन त सातो पुत्लो पनि उडाइदिनु भयो। तपाईँ चाहिँ अब यस्तो हुन्छ, तपाईँ अब कुकुर भुक्न पनि सिक्नुभयो होइन, तपाईँ चाहिँ अब धामी झाँक्री पनि सिक्नुभयो भने यता हास्य क्षेत्रमा प्लस उता पनि तपाईँको राम्रै कमाइ हुन्छ कि।
हजुर हजुर। होइन होइन हुन्छ।
सुरुमा कुकुर भुकेर तर्साइदिने, सातो पुत्लो आफै उडाइ फेरि आफै पुगाइदिने कि, त्यो भयो भने राम्रो हुन्छ होइन।
हजुर। हो हो। होइन एकदमै हो। नजाने कुरा होइन, भाइले चाहिँ दिदी यस्तोमा यस्तो गर्न हुन्छ भनेर भाइले भन्यो भने मैले दुःख पनि मान्दिनँ, नजाने कुरा सिकाउनु पनि पर्छ होइन।
हजुर हजुर।
दिदीले मात्रै जानेको पनि हुँदैन होइन, कुनै कुरा भाइले पनि। अनि भाइको आज मैले देख्दा यति खुसी लागेको छ।
दिदीभाइ भनेको त्यस्तै हो हेर्नुहोस् होइन।
हो हो
अब दिदीभाइ भनेको एकदम नाता पनि होइन, अब दिदीभाइको नाता माया छुट्टै हुन्छ नि त।
हो हो हो
जस्तै दिदीभाइ भनेको जस्तै अब भाइसँग पैसा भएन भने दिदीसँग माग्ने, दिदीसँग पैसा भएन भने दिदीले ब्याङ्कबाट लोन झिक्ने, त्यही त हो नि।
हो हो
हामीले के गर्न सकिन्छ र होइन एउटा एकदम।
हो हो। होइन त्यो त एकदम हो। र एउटा कुरा है, भाइलाई मैले देख्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो होइन।
हजुर
आज भाइलाई भेट्ने ठुलो सपना थियो, त्यो इच्छा पुरा भयो होइन। र भाइको भिडियोहरू पनि अहिलेसम्म मैले कति हेरेँ, सबै एकदम राम्रो के, त्यसमा खोट लाउनु पर्ने केही छैन के होइन।
हजुर, म पनि राम्रो छु।
जस्तो मैले देखेँ नि, जस्तो हामीले उमा देख्यौँ, भिडियोमा देख्यौँ त्यस्तै भाइ के।
हजुर
त्यसमा मैले भन्थेँ होला भाइ कस्तो छन् होला, यिमा मात्रै होला भन्थेँ, तर तिमा भन्दा अझै राम्रो देखेँ कि मैले भाइलाई।
एकछिन है, कट मिलाउँछु है हजुर। अब चाहिँ आजको लागि अन्त्य गरौँला है, फेरि फेरि भेट्दै गरौँला।
हुन्छ, फेरि फेरि भेटेर आउँला।
अहिलेसम्म बोल्ने क्रममा हाम्रो केही कमी कमजोरी भयो भने त्यसमा चाहिँ क्षमा गरिदिनु होला हामी दुइटैलाई होलसेलमा है। आगामी दिनमा हामी फेरि भेट्नेछौँ र
फेरि कुनै ठाउँ कार्यक्रम भयो पनि हामीलाई बोलाउनु होला होइन, चुलो निम्तो गरिदिनु होला होइन।
बोलाइदिनु होला, चुलो निन्दा गरिदिनु होला, हामी दुइटा आउँछौँ है।
र यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन भन्न चाहन्छु।
र अब भने सब्सक्राइब पनि गरिदिनु होला हाम्रो इपिक नेपाललाई है।
सब्सक्राइब पनि गरिदिनु होला एकदमै।
र अब भने म पनि बिदा हुन चाहन्छु। म आजको इन्टरभ्यू लिने मान्छे धमला र पाल्पाली धुर्मुस, पाल्पाली धमला र पमला भनौँ न, धमला भनेको त उहाँ भयो र धमलाको दाजुभाइ जस्तै पमला, पाल्पाली पमला र पाल्पाली धुर्मुस
सुमित कुमार घिमिरे हजुर माझबाट बिदा हुन चाहन्छु र दिदीलाई पनि एकचोटि हेन्चेक गरेर बाई भन्न चाहन्छु।
नमस्ते, ल बाई, ल बाई।
उता बाई भनौँ न, बाई।